दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। आज मैले प्रारम्भमै एउटा खुसीको खबर यहाँहरूलाई सेयर गर्न चाहन्छु। विगत 58 दिनदेखि कास्कीको प्रहरी हिरासतमा रहनुभएका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने आज बिहान उहाँको उच्च रक्तचाप नर्मल अवस्थामा आएको छ। वास्तवमा सबैको निम्ति खुसीको कुरा मान्नुपर्छ। रवि लामिछानेलाई फसाउन चाहेको सरकार होस्, अनुसन्धानको नाममा जबरजस्ती विभिन्न किसिमका षड्यन्त्रमा संलग्न हुनु परेको प्रहरी निकाय होस् अथवा रवि लामिछानेका शुभेच्छुकहरू जोसुकै भए पनि रवि लामिछानेको अकस्मात बढेको रक्तचाप अहिले नर्मल अवस्थामा आएको छ। बिहान हेर्दाखेरि जानकारीमा आएअनुसार 130 को मुनि 80 देखिन आएको छ। हिजो अदालतले अस्पताल भर्ना गर्न आदेश गरेको थियो। आफन्तहरूले पनि अस्पताल भर्ना हुन आदेश गरेको, चिकित्सकहरूले पनि अस्पताल भर्ना हुन अनुरोध गरेको र प्रहरी निकायले पनि अस्पताल भर्ना हुन अनुरोध गरेको थियो रवि लामिछानेलाई। तर रवि लामिछानेले अस्पताल भर्ना हुन अस्वीकार गर्नुभयो। म यो परम्परा नै तोड्न चाहन्छु। अलिकति केही स्वास्थ्यमा तलमाथि पर्यो भनेपछि स्वास्थ्य समस्या देखायो, अस्पताल भर्ना भयो, यो परम्परा म तोड्न चाहन्छु। रवि लामिछानेले एक दुई दिन मलाई हेर्न दिनुहोस् भने आत्मबलले पनि रोगलाई जित्न सकिन्छ भन्ने एउटा यो उदाहरण हो। दर्शकवृन्द, रोगलाई त आत्मबलले जितियो, तर रवि लामिछाने विरुद्धका जो षड्यन्त्रहरू भइरहेका छन् सरकारको तर्फबाट सम्पूर्ण राज्य शक्ति लागेको छ रवि लामिछानेको विरुद्धमा, यसलाई चिर्ने कसरी? सबभन्दा ठुलो समस्या अहिले रवि लामिछानेको अगाडि यही देखा परेको छ। राज्य शक्ति सम्पूर्ण बल प्रयोग गरिरहेको छ। एउटा अनुसन्धान गर्छ, फेला पर्दैन, अर्को अनुसन्धान गर्छ, फेला पर्दैन, अर्को अनुसन्धान गर्छ, फेला पर्दैन। कतै पनि रवि लामिछानेलाई जेलमा कसरी कोच्ने भन्ने सरकारको योजना हो, त्यो योजना पुरा हुने ठाउँ भेटिँदैन। त्यो ठाउँ नभेटिएपछि सरकारले बारम्बार मिडिया ट्रायल गर्दै जान्छ। अहिले पछिल्लो पटक मिडिया ट्रायल भएको छ। रवि लामिछाने फाउन्डेसनको रकम रवि लामिछानेले आफ्नो पत्नी निकिताको खातामा जम्मा हुने गरी चेक काटेको पाइयो। अब यो विषयमा रवि लामिछानेसँग भेटेर सोध्न त पाइएको छैन। अब उहाँलाई सोधेर यो विषयको के हो जानकारी गराउनुहोस् भनेर केही साथीहरूलाई मैले भनेको छु। रवि लामिछाने कास्की कारागारमा हुनुहुन्छ, टेलिफोनबाट सम्पर्क गरेर सोध्न पाइँदैन। म काठमाडौँमा छु, काठमाडौँबाट कास्की कारागारको व्यक्तिको बारेमा मिडिया ट्रायलमा आइरहेको विषय बारेमा के हो त भनेर सोध्नको लागि प्रहरीसँग फोन मागेर दिँदैन। त्यसकारण केही साथीहरूलाई मैले लगाएको छु, उहाँहरूले के जानकारी गराउनुहुन्छ मलाई यो विषयमा रवि लामिछानेको भनाइ के छ भन्ने जानकारी पाउनु पर्यो पहिला। अब यो पनि त्यही कान्तिपुर दैनिकबाट आइरहेको छ समाचार कि कान्तिपुर दैनिकले उजागर गर्यो कि रवि लामिछाने फाउन्डेसनको नाममा उठाइएको चन्दा रकमबाट रवि लामिछानेको पत्नी निकिता पौडेलको नाममा चेक काटेर उनको खातामा जम्मा गरेको देखियो। र त्यही समाचारमा लेखिएको छ कि रवि लामिछानेले फाउन्डेसनको लागि रकम चाहियो, फाउन्डेसनले गर्नुपर्ने अस्पताल भवन निर्माणको काम त्यो लगभग सम्पन्न हुन लागिसक्यो, तर केही कर्जा पनि लिएको छ, त्यो कर्जा तिर्नको लागि पनि फाउन्डेसनलाई केही रकम चाहिएको छ, मन भएका दाताहरूलाई अनुरोध गरिन्छ भनेर रवि लामिछानेले मागेका थिए। एकातिर चन्दा मागिरहेका थिए कर्जा तिर्न पर्ने भनेर, अर्कोतिर पत्नीको नाममा चेक काटेको पाइयो भने त्यही समाचारमा आएको मैले पढेको थिएँ। त्यस आधारमा पनि मलाई चाहिँ के लाग्छ भनेपछि रवि लामिछानेले कर्जा कोबाट लिए होला नि त, त्यहाँ कसले दिए होला त कर्जा, त्यो कर्जा तिर्नको लागि पनि चेक काटिएको हुनसक्छ, अनुमानको कुरा हो। तथापि यो विषयमा स्वयं रवि लामिछानेबाटै स्पष्टीकरण नआउँदासम्म यसै भन्न सकिने अवस्था रहेन। केही आधारमा फसाउन सकिन्छ कि भन्ने योजना अन्तर्गत नेपाली काङ्ग्रेसले निकै बवन्डर मचायो, संसद अवरोध गर्यो 2 महिनासम्म। त्यही कान्तिपुरमा छापिएको समाचारलाई फोटोकपी गरेर गगन थापाजीले संसदमा हल्लाउनु भयो रवि लामिछाने विरुद्धको प्रमाण भनेर, तर त्यो पुष्टि हुने आधार पाइएन।
त्यो आधार नपाइएपछि समिति त गठन गरियो। समिति रवि लामिछानेलाई जसरी हुन्छ सिद्ध्याउनको निम्ति त्यही लक्ष्य लिएरै सुरु गरियो र रवि लामिछानेलाई सिद्ध्याउन सकिएन। त्यसबाट पनि समितिले सार्वजनिक गरेको प्रतिवेदन तथ्यमा आधारित त हुनै पर्यो। तथ्यमा आधारित हुनको लागि समितिले सबैसँग बयान पनि लियो। बयानका आधारमा सार्वजनिक गरिएको प्रतिवेदनका आधारमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने लगायत त्यस पार्टीका अन्य नेताहरूले पनि हामीले क्लिन चिट पायौँ भनेर बोले। त्यो बोलिसकेपछि तिमीहरूले क्लिन चिट पाएको छैनौ भनेर त्यसपछि सूर्य थापा बोल्न थाल्नुभयो, त्यो प्रतिवेदन तयार गर्ने पात्र। यसै कारण रवि लामिछानेले जिल्ला अदालतमा न्यायाधीशको अगाडि उभिएर हिजो बोल्नु भएको थियो कि मेरो विरुद्धमा एउटा स्क्रिप्ट तयार भएको छ, त्यो स्क्रिप्टको आधारमा नाटक मञ्चन भइरहेको छ र नाटकको इन्टरभल भइरहेछ श्रीमान, अब यसको पटाक्षेप हुन बाँकी छ, उत्कर्षमा छ, तर मलाई अदालतप्रति विश्वास छ। रवि लामिछानेले यसरी हिजो आफ्नो बयानको दौरानमा पनि बोल्नु भएको छ। तर रवि लामिछानेलाई जसरी पनि फसाउनु छ, कसरी फसाउने हो, त्यो प्रयास अझै पनि जारी छ। अझै पनि प्रमाण फेला परिरहेको छैन। त्यो प्रमाण फेला नपरेकै कारणले गर्दा पहिले सहकारीको प्रमाण भनेर भनिएको थियो, अब त्यो सहकारीको प्रमाणको चर्चा कतै दर्शकवृन्दहरू तपाईहरूले सुन्नु भएको छ आजभोलि रवि लामिछानेले सहकारीको रकम अपचलन गरेको छ भनेर जसरी 2 महिनासम्म संसद अवरोध गरेर हल्लाइएको थियो कागज, त्यो चर्चा आजभोलि किन गर्दैनन् त नेपाली काङ्ग्रेसका नेताहरूले, अथवा ती मिडियाहरूले किन लेख्दैनन् त? रवि लामिछानेले कर्जा लिएको प्रमाण फेला पर्यो, यो आजभोलि समाचारमा पनि लेखिँदैन, नेपाली काङ्ग्रेसको नेताहरू कसैले पनि बोल्दैनन्। त्यसकारण यो च्याप्टर क्लोज भइसक्यो। अर्थात् रवि लामिछाने सहकारीको रकम अपचलन गर्ने पात्रमा दरिएनन्, उनी दोषी ठहरिएनन्, उनलाई दोषी बनाउने ठाउँ पाइएन। सहकारीमा ठग प्रमाणित गर्नको निम्ति कि त सहकारी सञ्चालक हुनु पर्यो कि त सहकारीको सदस्य हुनु पर्यो। त्यो दुईटै हैसियतमा रवि लामिछाने छैनन्। सहकारीसँग जोडेर सङ्गठित अपराध लगाउन खोजिएको थियो। जब सहकारीमै रवि लामिछाने दोषी ठहर हुँदैनन् भने सङ्गठित अपराधतिर झन् हुने कुरै भएन। सहकारी ठगी अन्तर्गत सङ्गठित अपराध हुँदै सम्पत्ति शुद्धिकरण जोडियो। सहकारीबाट ठगी गर्दै ल्याइएको र सङ्गठित अपराध अन्तर्गत अब के के गरियो त्यहाँ प्रहरी अनुसन्धानमा के के फेला पारे उनीहरूले, प्रतिवेदन अदालतमा गइसकेपछि यो विषयमा चर्चा गरौँला। तर आजसम्म हामीले भन्न सक्ने कुरा के हो भने प्रहरीले अनुसन्धानमा दिक्क मानिरहेको छ। खोदा पहाड निक्ला चुहा, प्रहरीको निम्ति यही भइरहेको छ अहिलेसम्म। सम्पत्ति शुद्धिकरणको निम्ति पनि अब रवि लामिछानेले गोर्खा मिडिया प्रालीबाट चेक काट्यो भन्ने कुरा चर्चामा आयो पहिले। त्यसपछि रवि लामिछाने र निकिता पौडेलको नाममा 50 करोडको ट्रान्जेक्सन देखियो भनेर चर्चा आयो पछि। अब आजभोलि त्यो चर्चा बन्द भएको छ। दर्शकवृन्द ख्याल गर्नुभयो होला तपाईँहरूले, किनभने चेकको कुरो पनि सिद्धिसकेको छ। रवि लामिछानेले चेक काटेकै रहेछन् सहकारीको नाममा भने पनि त्यो त राम्रो काम गरे रवि लामिछानेले। कुनै सहकारीबाट कर्जा नलिएको मान्छेले, सहकारीसँग कुनै सरोकार नभएको मान्छेले आफूले काम गरेको कम्पनीबाट, जो कम्पनीसँग प्रत्यक्ष रूपमा जोडिएको थियो ती सहकारी सञ्चालक, त्यो कम्पनी सञ्चालकले कहाँबाट ल्यायो रकम, जहाँबाट ल्याएको हो उतैतिर तिर्न पर्यो भनेर चेक काट्न हरायो। चेक काट्न रवि लामिछानेलाई भनेपछि रवि लामिछानेले चेक काटे। त्यो बाहेक अरू के अपराध गरे रवि लामिछानेले? सहकारीका बचतकर्ताहरूको रकम फिर्ता हुने आधार त बन्यो कमसेकम। रवि लामिछानेले चेक काटेर सहकारीमै रकम जम्मा गरेका छन् भने त्यो के अपराध भयो त रवि लामिछानेको तर्फबाट? त्यो पनि अपराध साबित हुने कुरो भएन। अब कहाँबाट ल्याउने त रवि लामिछाने विरुद्धको अपराध? निकिता र रवि लामिछानेको विरुद्धको 50 करोडको ट्रान्जेक्सन, त्यो पनि मिडियाबाजी मात्रै रहेछ, मिडिया ट्रायल मात्रै भयो, त्यो पनि तथ्यमा भेटिएन। तथ्यमा भेटिएपछि बल्ल प्रहरी अनुसन्धानमा प्रवेश गर्ने कुरा हुन्थ्यो, त्यो पनि फेला पारेको छैन। अब अन्तिममा आएर के गरिएको छ? अन्तिम प्रचार मैले आजैको केही अनलाइन समाचारहरूमा पढिरहेको थिएँ, निकिताको खातामा दुई तीनवटा ब्याङ्कका खाताहरूको नाम लिएको छ। निकिताको खातामा 21 करोड प्लस केही रकम ट्रान्जेक्सन भएको देखियो, बचत होइन, विगत कालमा ट्रान्जेक्सन भएको देखियो। एउटा यो आधार फेरि आजदेखि प्रचार आइरहेको छ। कहिलेदेखि कहिलेसम्मको ट्रान्जेक्सन हो भन्ने खोजी हुँदैछ। यानि कि सम्पत्ति शुद्धिकरण अन्तर्गत रवि लामिछानेको कतै केही देखिएन। अब निकिता पौडेलको 21 करोड प्लस रकम ट्रान्जेक्सन भएको भेटियो, बचत चाहिँ छैन भन्ने कुरो आइरहेको छ है। फेरि बचत भेटिएको भए त्यो पनि सिज हुन्थ्यो होला। ब्याङ्क खाताहरू सबै निकिताका, रवि लामिछानेका र रवि लामिछानेका निकटस्थ व्यक्तिहरूको समेत ब्याङ्क खाता रोक्का गरिएको छ। जग्गा जमिनहरू जे जति थिए बेचबिखनको लागि रोक्का गरिएको छ र त्यो ब्याङ्क खातामा रहेका केही रकम र जग्गा जमिनहरूको समेत मूल्याङ्कन गरेर त्यो समग्र मूल्याङ्कनको आधारमा रवि लामिछानेको सम्पत्ति जायज यथा कायम गरेर सरकारले मुद्दा लगाउने तयारी गरिरहेको छ। यानि कि रवि लामिछानेको सम्पत्ति सकेसम्म धेरै देखाउने र त्यो सम्पत्तिको आय स्रोत के हो भनेर रवि लामिछानेलाई प्रश्न गर्दा रवि लामिछानेले त्यो सम्पत्तिको आम्दानी स्रोत देखाउन नसकोस् भन्ने आधार मात्रै हो। विगत कालका ट्रान्जेक्सनहरू के को आधारमा ट्रान्जेक्सन भए, कहाँबाट यो रकम आएको थियो तपाईँको खातामा, केमा खर्च गर्नुभयो तपाईँले, यही हो। पुराना ट्रान्जेक्सनहरूमा सोधखोज गर्ने भनेको यो बाहेक अरू केही पनि भेटिँदैन। अब रवि लामिछानेले कस कसको नाममा चेक काटेका छन् त्यो खोजिँदैछ। उद्धव पौडेलको नाममा चेक काटेका रहेछन्, त्यो खोजिँदैछ। निकिता पौडेलको नाममा पनि चेक काटेका रहेछन्, त्यो खोजिँदैछ। अरू कर्मचारीहरू ग्यालेक्सी 4K टेलिभिजनमा को को कर्मचारीहरूले काम गरे ती सबै कर्मचारीहरूको पनि ब्याङ्क खाता चेक हुने होला। अब कसको नाममा रवि लामिछानेले गोर्खा मिडिया प्रालीमा काम गर्दा चेक काटे त्यो पनि खोजी हुने हो। के को लागि खोजी हुने हो कि रवि लामिछानेलाई सकेसम्म जेलमा जानै पर्ने अथवा थुनछेकको आदेश हुने बेला थुनछेकको बहसका क्रममा मुद्दा सुनवाई भइसकेपछि अदालतका न्यायाधीशले तारिखमा छोड्नै नपाउने माग दाबी लिएर जाने कसरत यो भइरहेको कुरा मिडिया ट्रायल भइरहेछ। फेरि यो पनि मिडिया ट्रायल अन्तर्गतै आएको छ। तर मलाई विश्वास लागिरहेको छैन, किनभने म पनि कानुन पढेको विद्यार्थी हुँ र रवि लामिछानेसँग मैले पटक पटक भेट्दाका क्रममा रवि लामिछानेले जुन आफ्नो दृढता मसँग व्यक्त गरेका छन्, कास्कीको प्रहरी हिरासतमा भेट्दा र काठमाडौँको प्रहरी हिरासतमा भेट्दाका क्रममा मैले पहिले त कास्कीको प्रहरी हिरासतमा रवि लामिछानेलाई सोधेको थिएँ, जति त्यो बेलासम्म बाहिर चर्चामा आएका विषय थिए त्यतिमा केन्द्रित भएर मैले सोधेको थिएँ। कुरो के हो? केही पनि होइन, केही पनि छैन। त्यो बेलासम्म सहकारीको कुरो आएको थियो, सङ्गठित अपराधको कुरो आएको थियो, सम्पत्ति शुद्धिकरणको कुरो आएको थियो। यी तीनवटै विषयहरूमा मेरो विरुद्ध केही पनि प्रमाण फेला पर्ने छैन यिनीहरूलाई। त्यो रवि लामिछानेको दृढता थियो। त्यसपछि मैले कास्कीबाट भेटेर फर्किसकेपछि उहाँलाई रूपन्देही लगियो, त्यसपछि काठमाडौँ ल्याइयो। त्यस क्रममा फेरि मैले रवि लामिछानेलाई काठमाडौँमा गएको बेला भेटेँ। त्यो बेला नयाँ चर्चा आएको थियो कि रूपन्देहीमा अनुसन्धानका दौरानमा रवि लामिछानेले उनको दस्तखत भएको चेक सुप्रिम सहकारीको नाममा दाखिला गर्ने गरिकन काटिएको चेक थियो। त्यो चेक रवि लामिछानेको दस्तखत थियो। त्यो दस्तखत देखाउँदाखेरि रवि लामिछाने झस्याङ भए, झस्किए। अनि त्यसपछि बोल्न सकेनन्। त्यसपछि म एउटा फोन गर्छु भने आफ्नो कानुन व्यवसायीलाई फोन गरेँ। त्यसपछि कानुन व्यवसायीलाई फोन गरेर मैले चेक काटेर मेरो टेबलको ड्रयरमा राख्ने गर्थेँ, त्यो कुन प्रयोजनमा गएको छ भनेर बयान गरेँ भनेर आयो। त्यो बयान पनि त्यो मिडिया ट्रायल हो भन्ने कुरा रवि लामिछानेले मसँग प्रष्ट रूपमा भने। मैले त्यसरी झस्किनु पर्ने केही अवस्थै होइन, म किन झस्किन्छु, झस्किनु पर्ने होइन। मैले दस्तखत गरेको चेक कैयौँ चेक काटियो, सयौँ चेक काटियो। त्यत्रो अब ग्यालेक्सी 4K television भनेपछि सयौँ पत्रकार साथीहरूलाई तलब काटियो होला, त्यहाँको कर्मचारीहरूलाई तलब काटियो होला, अरू खर्चहरू गर्नको निम्ति तलब काटियो होला, अब कुन कुन के के को निम्ति तलब काटियो, कता कता जम्मा गर्नको निम्ति तलब काटियो, त्यो सबै मलाई कण्ठस्थ हुने कुरा भएन। रवि लामिछानेको जवाफ मैले सोद्धाखेरिको कुरो के हो, तपाईँले चेक काटेको कुरा भन्दाखेरि रवि लामिछानेको जवाफ यसरी आएको थियो। अब यसैलाई झस्किएको कुरा, यसकाको कुरा, पस्किएको कुरा यो सञ्चार माध्यमहरूमा आएको प्रचार र प्रहरीको हवाला दिएर आएको प्रचार थियो। तर कास्की प्रहरीले त्यसको खण्डन पनि विज्ञप्ति मार्फत गर्यो, त्यो च्याप्टर पनि क्लोज भयो। त्यसपछि निकिता पौडेल र तपाईँको नामको 50 करोडको ट्रान्जेक्सनको कुरा के हो भने यो पनि हावादारी कुरो हो। जसरी सबै कुराहरू हावादारी हुँदै आएका छन्, यो कुरो पनि त्यस्तै हावादारी हो, मिडिया ट्रायल हो। यस्ता कुरामा पटक्कै विश्वास नगर्नुहोस्। रवि लामिछानेको यो दृढतापूर्वक मसँग राखेको कुरा थियो। यो यति भइसकेपछि मैले रवि लामिछाने पक्कै पनि सहकारीमा पनि दोषी छैनन्, सङ्गठित अपराधमा पनि दोषी छैनन्, सम्पत्ति शुद्धिकरणमा पनि उनलाई अपराधी करार गर्ने गरिकन सरकारले मुद्दा चलाउन सक्ने आधार केही छैन भन्ने कुरो उनको भनाइबाट म स्पष्ट भएकै हो। अब पछिल्लो चरणमा आएर जो कालीकोटको रवि लामिछाने फाउन्डेसनबाट भएको लगानीका कुरा आइराखेका छन् र त्यहाँबाट चेक काटिएका कुरा आइराखेका छन्, त्यहाँ चन्दा उठाइएका कुरा आइराखेका छन्, स्वास्थ्य मन्त्रालयबाट चन्दा उठाइएको अथवा आर्थिक सहयोग लिएको भन्ने कुरा आइरहेको छ। यी कुराहरू नयाँ कुराको रूपमा फेरि मिडिया ट्रायल भइरहेको छ। मलाई लाग्छ यी विषयहरू फेरि प्रहरीले अनुसन्धान गर्नुपर्ने विषयमा पर्छन् कि अनुसन्धान भइसकेका विषय हुन्। यो विषयमा रवि लामिछानेबाटै स्पष्टीकरण नआउँदासम्म मैले अघि भनिहालेँ, आफै दाबी गर्न भएन। तथापि डाक्टर मुकुल ढकाल जो रवि लामिछानेसँग त्यो राजकोटको अस्पताल अथवा रवि लामिछाने फाउन्डेसनको आर्थिक कारोबार हो, ती कारोबारहरूमा भएका गतिविधिहरूमा प्रत्यक्ष रूपमा जोडिएका मुकुल ढकाल पनि हुन् र ती मुकुल ढकालले अहिलेसम्म रवि लामिछानेलाई एक किसिमबाट अपराधीकरण गर्दै आइरहेका थिए, रवि लामिछानेको विरुद्धमा तथानाम बोल्दै आइरहेका थिए। तर यो अस्पतालको बारेमा जो मिडिया ट्रायल भइरहेको छ, यो मिडिया ट्रायलको बारेमा स्वयं डाक्टर मुकुल ढकालले रवि लामिछानेको मात्र होइन आफ्नो पनि बचाउ गर्ने गरिकन स्पष्टीकरण दिनु परिरहेको अवस्था छ। यसले पनि स्पष्ट गरिरहेको छ कि रवि लामिछानेको विरुद्धमा अहिलेसम्म बोल्दै आइरहेका डाक्टर मुकुल ढकाललाई पनि रवि लामिछानेको पक्षमा बोल्न यो मिडिया ट्रायलले बाध्य बनाइरहेको छ। त्यसकारण मिडिया ट्रायलहरू एकपछि अर्को गर्दै थपिँदै गइरहेका छन्। यो सरकारको योजना अन्तर्गतै भइरहेका मिडिया ट्रायल हुन् भन्ने कुरा पनि स्पष्ट रूपमा बुझ्न सकिन्छ। हेर्दै जाउँ, गतिविधिहरू यस्तो रफ्तारका साथ अगाडि बढिरहेका छन् कि मलाई विश्वास लागिरहेको छ कि रवि लामिछानेले सहकारीको रकम अपचलन गरेका छैनन्, पुष्टि भइसकेको छ। पुष्टि भइसकेको कुरामा विश्वास लाग्नु स्वाभाविक हो। सबैलाई विश्वास लागेको होला रवि लामिछानेले सहकारीको रकम अपचलन गरेका छैनन्। कतैबाट उनले सहकारीको रकम अपचलन गरेको प्रमाण फेला परेको छैन। प्रमाण फेला परेको भए यत्रो बवन्डर गरेर प्रहरीले जताततै घुमाएर लग्दा पनि प्रमाण नभेटिनु प्रहरीको निम्ति पनि दिगदारीको विषय हो। यदि प्रमाण भेटिएको भए यति लामो अनुसन्धान प्रक्रिया जाने थिएन, अदालतमा मुद्दा गइसकेको हुने थियो। जो प्रमाणहरू खोजी भइरहेको छ, खोजी गर्ने क्रममै प्रहरीले पनि हिरासतमा राख्ने अवधि लम्ब्याउँदै लगेको छ। पुस 2 गतेसम्मको हिरासत अवधि छ, त्यसको भोलिपल्टै सकेसम्म अदालतमा मुद्दा पेश पनि होला, त्यसपछि थुन्सेकको बहस पनि होला। थुन्सेकको बहसपछिको अदालतबाट हुने आदेशले धेरै कुराहरू उजागर गरिसक्नेछ। तबसम्मको लागि रवि लामिछाने प्रकरणमा हामी प्रतीक्षा गर्नै पर्ला। दर्शकवृन्द, सबैभन्दा मुख्य कुरा के हो भनेपछि रवि लामिछानेलाई सहकारीको रकम अपचलन गरेको अभियोगमा छानबिन गरिएको थियो, यही अन्तर्गत पक्राउ गरिएको थियो। तर यो फेला नपरेपछि सरकारले इमान्दारिता साथ यदि राजनीतिक प्रतिशोध होइन भने रवि लामिछाने निर्दोष देखिए, सहकारी प्रकरणमा यिनी कतै दोषी देखिएनन्, गोर्खा मिडिया प्रालीमा ल्याएको रकम रवि लामिछानेले चलाएका रहेछन्, त्यो चलाएको रकम मध्येबाट रवि लामिछानेले के कति जिम्मेवारी लिनुपर्ने हो त्यो तोक्ने, त्यो जिम्मेवारी निर्वाह गर्न दिने, त्यो तिर्न दिने गरेपछि एउटा प्रतिशोध रहेनछ भन्ने सन्देश जान्थ्यो। सरकारप्रति सकारात्मक सोच जनमानसमा बन्न पनि जान्थ्यो। अहिले रवि लामिछानेका विरोधीहरू बाहेक खास गरेर नेपाली काङ्ग्रेसका कार्यकर्ता र नेकपा एमालेका कार्यकर्ता पङ्क्ति र उनीहरू आबद्ध केही सञ्चारकर्मीहरू बाहेक अरू कसैप्रति पनि रवि लामिछानेले सहकारीको रकम अपचलन गरेको छैन भन्ने विश्वास बनिसकेको छ। यो मान्यता स्थापित भइसकेको छ। त्यसकारण रवि लामिछाने सहकारीको सवालमा निष्कलङ्कित छन्। सहकारीका बचतकर्ताहरूको रकम फिर्ता दिलाउन छोडेर रवि लामिछानेलाई नै घेराबन्दीमा पार्दै फसाउने जो सरकारले तानाबाना बुनिरहेको छ, जो षड्यन्त्र गरिरहेको छ, यो षड्यन्त्रबाट सरकार झन पछि झन नाङ्गिँदै गइरहेको छ। यसले झनै प्रतिरक्षात्मक बनाइरहेको छ सरकारलाई। त्यसकारण सरकारले आँखा खोल्नुपर्छ, बुद्धिको बिर्को खोल्नुपर्छ, रवि लामिछाने विरुद्धको प्रतिशोधको राजनीति बन्द गर्नुपर्छ। हस्, नमस्कार, म निमकान्त पाण्डे।